मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
माघ शुक्ल पूर्णिमाका दिन आज बेलुकी खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार बेलुकी 5:55 चन्द्रमा उदाउने र बेलुकी 6:36 ईशान कोणबाट ग्रहण छुनेछ। ग्रहणको मध्यकाल 7:17 हुने र 8:57 पश्चिमबाट ग्रहण सकिने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। स्थानीय रूपमा बालक, वृद्ध र रोगी बाहेकलाई बुधबार बिहान 8:55 नै खाना निषेध गरिएको छ। ग्रहण लागेपछि सुत्न, हास्य, विनोद, मैथुन लगायतका काम गर्नु हुँदैन। ग्रहण निमित्तिक देवपूजा, तर्पण आदि भने गर्नुहुन्न उनले भने। धर्मशास्त्रीय मान्यता अनुसार बुधबारको चन्द्रग्रहण वृष, तुला र कुम्भ राशि भएकाले मात्र हेर्नुहुन्छ। यी राशि भएकाले पनि खुल्ला आँखाले ग्रहण हेर्नु हुँदैन। समितिले स्वीकृत गरेका यस वर्षका पञ्चाङ्गमा मेष राशिलाई व्यथा, वृषलाई स्त्री प्राप्ति, मिथुन क्षति, कर्कट घात, सिंह खर्च, कन्या लाभ, तुला सुख, वृश्चिक माननाश, धनु कष्ट, मकर स्त्रीपीडा, कुम्भ सुख प्राप्त र मीन राशिलाई चिन्ताको योग रहेको समितिले जनाएको छ। यस वर्षको चन्द्रग्रहणमा खग्रास चन्द्रमा पृथ्वीको नजिक आउने, ग्रेगोरियन पात्रो अनुसार एकै महिनामा दुई पटक पूर्ण चन्द्र देखिने ब्लू मुनको योग रहेको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। यो दुर्लभ खगोलीय घटना 152 वर्षपछिको पहिलो अर्थात् सन् 1866 मार्च 31 तारिकका दिन देखिएको सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताए। बेलुकी 6:36 1 घण्टा अर्थात् 16 मिनेट, 1 घण्टा 16 मिनेट अर्थात् बेलुकी 7:52 खग्रास चन्द्रग्रहण लाग्छ। त्यसपछि खण्डग्रास हुँदै चन्द्रग्रहण सकिन्छ उनले भने।